हेलो गाइस, हामी चाहिँ दाउरा काट्नलाई ऊ कता हो कता हो जङ्गलमा हो कि बारीमा आएको छौँ। यो चाहिँ हाम्रो गाउँतिर म्याल हो, म्याल। यस्तो खानेकुरा पाइन्छ। मेरो छोरी हुन्। मिठो होइन र? त्यो त चलेरै हैरान पार्ने इफेक्ट रहेछ क्या। यस्तो के अरे घाँटी यसरी छोपेर बिरामी भएछु, शिथिल नै जस्तो छु। तर झन् घरमा बस्ने भने झन् बेसमारी बिरामी भइन्छ होला भनेर दाउरा काट्न हिँडेको हो। के अरे ल्याउने हो भन्ने चिन्ता छ। घाँटी यसरी बसेर भोइस नै चेन्ज हुँदाखेरि पनि के अरे यस्तो मुख चाहिँ बार्ने चलन छैन के गाइस। बाटो बनाउनलाई यस्तै फाँडेको रहेछ नि यहाँ चाहिँ। यसरी म फर्स्टचोटि आएको, कति टाढा न टाढा रहेछ कि दाउरा लिने ठाउँ पनि। अब गएर हामी चाहिँ दाउरा काट्ने हो गाइस। गाउँले जीवन यस्तो छ। सहरमा बस्न त कर्ममा भाग्यमा हुनु पऱ्यो के अरे, कर्म त गरिरहेछौँ। नाकबाट सिगान चोरेको पनि थाहा छैन, मुख बार्ने चलन चाहिँ छैन। हेलो गाइस, हेर्नुहोस् त यो भ्यू। आमामामामामा, राक्सेको है यो चाहिँ। राक्सेको को को हुनुहुन्छ? बागलुङ जिमी र अनि अरेवा मुसिकोट नगरपालिकाको को को हुनुहुन्छ गाइस, हेर्नुहोस् त। यो हामी चाहिँ यो के भन्छ अरे जुवाखर घिमिरेको यो बारीबाट हामी देखाइरहेछौँ। तर म यहाँ चम्केँ, धेरै टाढा रहेछ त्यो के भन्छ अरे यो बारी। दाउरा काट्न भनेर आएको है गाइस। को कोले चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। बोल्न मिलेको छैन गाइस, भोइस चाहिँ एकदम मोटो आछ, घाँटी सुकेर के घाँटी। ओ खेतहरू रहेछन् पुरै बाँझेका बाँझेका खेतहरू। के दिने हो, फालिदिएँ म त। एकजनाले घाँस काट्न लाउनु भयो, यो सेतो कपडा लगाए, राम्रोसँग देखिरहेको छैन। ऊ कति दामी होइन नि।